हेलो हेलो, यताबाट निरु आउँदैछिन्, हिँडेको हिँडै छिन्, यिनी पनि थाकेको त छैनन् होला।
3455 मिटर हाईमा आइसकेको छ हामीहरू। यता यता साह्रै थाकेको अवस्थामा हुन्छ है। ल छोरी आएर पनि रेस्ट गर्दैछ एकछिन।
आगो ताप्नको घुइँचो छ, घुइँचो। आगो कस्तो मस्त छ नि यहाँ आइसकेपछि।
यहाँ पनि। अनि बिहानको नास्ता, सुक्खा रोटी अनि अन्डा। ल साथीहरू, अहिले चाहिँ बिहानको 6:30 बजेको छ, 6 बजेर 23 मिनट गएको छ। अनि हामीहरू चाहिँ लाग्यौँ। आज चाहिँ हाम्रो लाङटाङ पुग्ने दिन हो आज, त्यही भएर बिहानै हिँडेको छौँ। मम्मीको ब्याग चाहिँ मम्मीलाई गाह्रो भएर त्यहाँ पोर्टरहरू पनि हायर गर्नुभयो वाक नेपालले। अनि त्यसपछि उहाँहरूसँगै हामीले हाम्रो ब्याग दियौँ। मम्मी अब आज चाहिँ अलि मजाले हिँड्छौ होला, बाटो त देखेछौ हिजो तिम्रो मुख कचाकचुक गरेर नाक यति हाँसो लागेको होइन मलाई। खोला आम्मामामा, यस्तो खोल चिसो ठाउँमा नि मान्छेहरू बसिरहेछन्। त्यो खोलाको बिचमा छु है म। अब खोलाको छेउछाउ हुँदै जान्छौँ। यत्रो बाटो हिँडेर आइयो। अझै आजको हाम्रो यात्रा चाहिँ 9 देखि 10 घन्टाको हुन्छ भनेर भनेको छन् होइन। 1 घन्टा हामी लगभग हिँडिसकेको छ, अरू कति हिँड्नुपर्ने हो। हजुरहरूलाई केही किनमेल गर्नु मन लागेमा लिन सक्नुहुन्छ। सानो सानो पछ्यौरीहरू, यस्तो राम्रो राम्रो चिजहरू, एउटा टोकन चिनो भनेर मोजा ग्लोभ्सहरू छुटाउनु भएको छ भने यहाँ पाउनुहुन्छ है। ए अम्मा कस्तो मजाको तातो मोजाहरू त्यहाँ रहेछ, तातो मोजा। तर तातो मोजा ल्याइएको छ, पातलो पातलो भने डबल त्रिपल लगाउने। गाइजहरूसँग सँगसँगै हिँड्नुपर्छ, नत्र छोडेर जान्छन्। अब एक्लै एक्लै नि हिँड्नुभन्दा उनीहरूसँग हिँड्नु बेस, बाटो छिटो हुन्छ। यस्तो खोलाको बाटो, यस्तो भिरको बाटो, आम्मामामा। कामना बहिनी, अर्को भाइ त माथि पुगेछ। मम्मी चाहिँ यो बिचमा ऊ हिँड्दैछन् होइन, म चाहिँ लास्टमा हिँड्दैछु। म पछि पनि अरूहरू आउँदैछन् ग्रुपहरू। सिस्नो शीत लागेको छ, हिजो सुकाएको होला नि। यसलाई चाहिँ पिसेर धुलो बनाएर बेच्छ नि त सिस्नोलाई। राम्रै सिस्नो टिप्यो होला नि है टिप्न त। यताको सिस्नो त पुरै धुलो। मैले सिस्नो खाएको छैन है कहिल्यै, सिस्नो खाएको छैन एकचोटि मात्र। आमामा
म त त्यहाँभित्र बसेर एकछिन आगो तापेर चिया सिया खाएर यहाँ चिसोमा बसिरहनु भन्दा
अब त बाटो सिधा हो,
सिधै छ, केही छैन।
भन्दा आनन्द आउँछ, ठाडो भन्दा झन् गाह्रो छ।
होइन नि दिदी, यसको हिँड्ने छुट्टै मजा छ नि यहाँ।
है, ठाडोको उकालै छुट्टै मजा छ कि।
पछि कति यादगार हुन्छ एक सौ।
यादगार
अनि यो के, यो ठाउँको नाम के अरे? निम्चे?
रिम्ची।
रिम्चे रिम भन्छ यसलाई, रिम्स म्यापमा चाहिँ अलिकति अगाडि देखाइरहेको रहेछ रिम्चे।
रिम्चे 2450 मिटर
बस्ने होला नि त एकछिन।
बस्ने नि।
पछाडि त धेरै पछाडि छ होला उनीहरू त, बल्ल पहिलो सेक्सनमा आयो।
ए
यो रेन्चीबाट फेरि हिँड्यौँ है हामीहरू। यहाँबाट लामा होटलमा 10 मिनटमा पुगिन्छ अरे। अनि यहाँ एकछिन बसेको त पसिना सेलाएर होला नि त, अनि जाडो भयो, फेरि ज्याकेट लगाएँ। यहाँबाट देख्न सक्नुहुन्छ माथि हिमालको जरामा पुरा त्यो यो हिमालको जरामा, हिउँको जरामा पुग्न पुग्न लागेको छौँ हामीहरू गाइज। अगाडि लामा डर।
अलिकति ब्याक किक हाल्छ क्या उनीहरूले।
ए ल।
हेलो गाइस, म चाहिँ फर्केर आउँदैछु है।
लामा होटलमा आइपुग्यौँ हामीहरू। यहाँ लामा होटलमा हामीहरूले लन्च गर्ने होइन, योभन्दा माथिल्लो नाम पनि बिर्सेँ, तर त्यहाँ गर्ने हो। सर बाटो हिँड्छ है त। मम्मीलाई देख्नुभएको छ कि होइन?
हेलो हेलो, यताबाट निरु आउँदैछिन्, हिँडेको हिँडैछिन्, यिनी पनि थाकेको त छैनन् होला है। यो खोलाको नजिकमा आइएछ गाइस। अब के गर्नु, यहाँ खच्चरहरू छन्। हेलो हेलो हेलो, अब हामी चाहिँ बिहान 6 बजीबाट हिँडेको, अहिलेसम्म हिँडेको हिँडे हो के अरे, नन स्टप हिँड्ने हो, त्यस्तो अलिअलि लेत्रो पेत्रो होइन। त्यही भएर हिँडेको छौँ हिँडेको छौँ, तर कहिल्यै बाटो यो खोला सिद्धिन्छ। खोला त माथि शिर हेर्नुहोस् गाइस, माथि त हिमालको छेउमै आइसकेछ। देख्नु भएको छ साथीहरू, हिमालको छेउमा आइएछ साथीहरू। आमा कसरी अब लाङटाङ आइपुग्नु लाग्यो।
लन्च डेस्टिनेसनतिर हामीहरू हिँड्यौँ। अब हजुरहरूसँग म डाइरेक्ट भुइँ खाना खाने ठाउँमा पुगेर भेट्नेछ है त। हिमालले बोलाइरहेछ डाँडैमा, के अरे डाँडैमा मेला लागेछ भन्ने गीत, डाँडैमा हिमालले बोलाइराखेछ।
कान्छीले बोलाइराखेछ, नजमाने उसले पर्खी बसेछ।
मम्मीको यो यताको लुगा बोकिदिएको। हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यौँ, ऊ लन्च गर्ने ठाउँमा है। ऊ सानो कुकुर। होटेल वाइफाई एभाइलेबल रे नि त।
हिजो त नलाग्यो भने कस्तो कति दिन भयो नेटवर्क न।
ओ my गड, आइहाल्यो। के आलु? ओहो तातो रहेछ। अबि देख्नु भएन।
Sorry baby.
है है राइस भोटे भोटे पुछेर हल्लाउँदो रहेछ। म फोटो खिचिदिन्छु मम्मी। ल ल दाल चमच यो युज गर न मम्मी। ल
मलाई कस्तो त्यो मटन
ल मम्मीले चाहिँ यहाँ घिउ आफै लिएर आएर
घिउ खाने इच्छा छैन। कति साह्रो भएको,
हाई डाइटमा गइरहेको भने होइन।
ल हामीहरू घिउ खाने लायौँ, थोरै हालिदियो हुन्छ।
कति साह्रो भएको, घिउ कोट्याउनै नसकिने छ है।
ल खाम है, खाम खाम खाम।
ल कसले कोट्याउन सक्छ घिउ?
ल
मलाई अलिकति मेरो हात भइसक्यो क्या।
ल कोट्याउ आफै, के को अट्टाले हो?
म हालिदिन्छु नि।
हातले खाने ल मलाई है।
सेयरिङ is caring. ल खाम है। ल ल होटल वुडल्यान्डमा यस्तो मिठो खाना भयो, यति मिठो खाना भयो।
भइसक्यो।
यहाँ अहिलेसम्म खाएको भरिमा एकदम मिठो खाना यहीँ खाइएको छ। मैले त थपी थपी खाएँ कति धेरै। अब यहाँ होटल वुडल्यान्डबाट चाहिँ हामीहरू लाग्छौँ। दाल पनि मिठो, तरकारी पनि मिठो, अनि हामीले आफ्नै घिउ पनि हालेको नि त, अनि त्यो पनि मिठो। मम्मीले आफ्नो घिउ अरूहरूलाई पनि दिइन्। ठिकै छ। उकालो जति उकालो हुँदै उति खाना मिठो मिठो हुँदै गइरहेछ। ल अब हामीहरू यहाँबाट कपाल हेर तिम्रो, वा खतरा
बाबा खाना खाए पाए कपाल यस्तो पछाडि कपाल निस्केछ श्रीकृष्णको जस्तो, श्रीकृष्णको जस्तो यहाँ कपाल निस्केछ, माथि छ।
बोकेदारी
के गर्नु त अब, हिँड्दा हिँड्दा हालत खराब हुन्छ। के भन्नु
ल अब हामी खाना खाने ठाउँबाट, यो खाना खाने ठाउँको नाम यो होटल ट्याक्क कस्तो वुडल्यान्ड रहेछ। वुडल्यान्डमा चाहिँ मिठो खाना पायो है, खाना चाहिँ मिठो रहेछ। लु अब चाहिँ लाग्छौँ। होइन मम्मी, हिँड्दै गर, हिँड्न सक्नेहरू आउँछन्। आफै बाँदरै बाँदर, कति धेरै बाँदरहरू हो। बाँदरको त बथा नै रहेछ त।
यस्तो छहरी छहरीबाट पानी खस्छ हो, यस्तो छहरीबाट पानी खसिरहेको छ मम्मी। त्यस्तो छारी छारीबाट पनि पानी त्यस्तो रहेछ, यस्तो पहाड बजारमा। पानी भर्नु जान्छौँ। ल तिमीले यहाँ जुठो हालेको मलाई खान मन लागेन। कस्तो जुठो हालेको नि, अलग खान खोज्दैन।
ले म अर्को एउटा उसमा एउटा त्यसलाई यहाँ थाहा म।
मैले नि खानु परेन भयो त। सबै डाँडा कटेर आएको त नि, 1 2 3 4 5।
त्यही पारिपट्टि छ काट्नु।
चौरी गाईले दुध खुवाउँदैछ आफ्नो बाछालाई। अबे अहिले आउला है मम्मी।
मार्न चाहिँ आउला जस्तो है, चौरीले दुध खान लाखा।
सहर बस्ती
कसरी हिँड्यो?
दौडेर आएर पुरै हो।
ए यता पनि रहेछ ठन्नै। आमामामा
यो है यहाँ
बनाउने
पिसफुल लाग्छ।
हामी चाहिँ अहिले यस्तो ठाउँमा आइपुगेको छौँ। यो चाहिँ ऊ त्यो अलिअलि घर पनि देखेको छैन त्यहाँनिर लाङटाङ भिलेज हो, लाङटाङ भ्याली। अनि यो चाहिँ हामीहरू जाने डेस्टिनेसन भनेको सेरगोडी। My God, कहिले पुग्ने हो?
Sea buckthorn juice.
Sea buckthorn juice मैले
Good energy, vitamin C भनेको यो एकदम तागत दिने।
डिम्पल कस्तो राम्रो बस्ने क्या है। सायद कपाल यसरी ढाकौँ त, सनसेटले यस्तो ढाकिदिउँ त।
Thank you. यहाँ सनसेट छ, यहाँ हामी छौँ।
ल यो गाउँपछि ऊ सनसेट हुन लागेको छ। अब घाम जाँदा बित्तिकै चिसो हुन्छ होला। अब यो गाउँपछि चाहिँ हामीहरू सिधै डाइरेक्ट ओहो बोतल खस्यो नि त, बोतलमा फेरि अनेक कुरा देख्न सक्नुहुन्छ। अनि त्यो क्यान्जिङ, ए क्यान्जिङ भन्न त्यो चाहिँ लाङटाङ भ्याली, ऊ त्यो चिसो भइसकेको छ त्यहाँ, त्यहाँ पुग्छौँ अब हामीहरू, धेरै छैन अब। उमा पुगिसकेको लाङटाङ भ्यालीमा पुगिसकेको बेलामा यो सनसेटको यस्तो दृश्य छ। सनसेटको उताको माथि माथिको डाँडाहरूमा रातो हिमाल भएको छ। अब चाहिँ हामी पुग्यो भने पनि हुन्छ हौ गाइजहरू। उतातिर बादल लागिसक्यो, बादल लागिसक्यो, चिसो अब भेट्छ। हामीभन्दा पछाडिको गाइजहरू चाहिँ टर्च लाइट बालेर आउँछन् साथीहरू। हामीहरू टर्च लाइट बाल्नै परेन अहिलेसम्म। टान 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 टान। 3455 मिटर हाईमा आइसकेको छ हामीहरू। Welcome to Nepal, Langtang valley. कसरी हुन्छ, तातो हुनुपर्छ साथीहरू, तातो तातो न्यानो न्यानो। त्यहाँ गएर सबैभन्दा पहिला चाहिँ मैले के गर्छु भन्दाखेरि मेरो मोबाइल त ठिकै छ, चार्जर पावर ब्याङ्क चार्ज गर्छु। त्यसपछि टुच्चा लाएर टोइलेट जान्छ यहाँ। ओह चौरी गाईहरू। जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ। यस्तो पानी कति चिसो होला आमा, यहाँको हावा यस्तो चिसो छ, पानी कति चिसो होला हौ। भिलेज।
पछि त अनि तिनीहरूलाई छोडेर हिँडिहालेँ नि म त, कोही कहाँ कोही।
अनि छिटै आइपुग्यो उनीहरू।
उनीहरू दुईजना आइसक्यो, अघि नै आइसक्यो।
ल कम कम यता आमा यता। साह्रै थाकेको अवस्थामा हुन्छ है। ल 11 घन्टा त हिँड्यो।
लास्टै भयो हजुर।
ल हिँड यता।
बल्ल आउँदै हो।
बल्ल आउँदै। मम्मी र म चाहिँ यो रुममा बस्न लागेको छौँ। यहाँ मम्मीलाई चाहिँ अब ढाड एकदम दुखेछ।
लास्टै घुँडा दुख्यो।
ट्रेकिङ सबै आइसक्यो क्या हो? अझै बाँकी छन्?
अझै आउने?
ए
आमा
ल हामीहरू चाहिँ आमा छोरी आएर पनि यस्तो रेस्ट गर्दैछौँ एकछिन।
आगो ताप्नको घुइँचो छ, घुइँचो। आगो कस्तो मस्ती छ नि यहाँ आइसकेपछि।
यहाँ पनि अनि यहाँ हावा पनि न के अरे धुलो पनि न धुवा पनि न, यस्तै सिस्टम ठिक है।
घर बनाइसकेपछि भित्र जम्मै सिसी।
ल है त खाम है।
मासु फेरि नमिठो होला नि। हामी चाहिँ भेजिटेरियन पऱ्यो, भेज खाना हामी चाहिँ।
मासु चाखिसकेपछि फोटो खिच्नु के।
भेज हामीहरू चाहिँ बफ।
सबैजना मासु खाँदैछ, सबैजना मासु खाने हो।